अध्यादेश आउने हल्ला चलिरहेछ, त्यसको चाहिँ हामीहरू खबरदारी गराइरहेछौँ। त्यो अध्यादेश ल्याउनु नपर्ने। यही बिचमा चाहिँ हामीहरू विभिन्न
यो मध्य प्रदेश सरकारले केही सीमित कर्मचारीलाई बिना शैक्षिक योग्यता, बिना लोकसेवा प्रक्रियाले चाहिँ बढुवा गर्न खोजेको हो। हामी
त्यो अध्यादेश ल्याउने जुन चोर बाटोबाट जुन गर्नुभएछ त्यसको चाहिँ काङ्ग्रेस, एमाले लगायत लोकसभाको संसदीयबाट विरोध भएको थियो। त्यो पछि हामीहरूलाई ध्यान आकर्षण भयो। हामीले पुनः त्यसलाई म स्वतन्त्र राष्ट्रसेवक कर्मचारी सङ्गठनको तर्फबाट मुख्यमन्त्रीज्यूलाई आह्वान गर्न चाहन्छु, तपाईँ जुन अन्यायपूर्ण कर्मचारीहरूको हकहितको लागि जुन अध्यादेश ल्याउन खोजेको छौ त्यो तपाईँ अहिले पनि फिर्ता लिनु, नत्र हाम्रो स्वतन्त्र राष्ट्रसेवक कर्मचारी
अध्यादेशमा के छ? वास्तवमा अध्यादेशमा के छ?
अध्यादेशमा हामीहरूले।
मध्य प्रदेश सरकारले केही सीमित कर्मचारीलाई बिना शैक्षिक योग्यता, बिना लोकसेवा प्रक्रियाले चाहिँ बढुवा गर्न खोजेको हो। हामी यो अध्यादेशलाई आज अन्यायपूर्ण अध्यादेश किन भनेको छौँ भने यो अध्यादेश अहिले नै भर्खर यो 3-4 महिना यो जारी भएको यसलाई तुरन्तै के आवाज आएर त्यहाँ तपाईँले अध्यादेश आएर बढुवाको नाममा एउटा संशोधन गर्न लाग्नु भएको छ। यो हाम्रो अन्यायपूर्ण हो। यो बिना शैक्षिक योग्यता, बिना लोकसेवा प्रक्रिया पुगेर तपाईँले सीमित कर्मचारीलाई अब एकै तपाईँको सबभन्दा तल्लो स्तरको चौथो, पाँचौँ, छठो हुन्छ नि सर, त्यसमा पनि हाम्रो चौथो तहकोलाई एकैपल्ट सातौँ तह बनाइदिने यो कुन कानुन हो? यो कुन कानुनले तपाईँलाई अधिकार दिएको छ बनाउन र कुन शैक्षिक योग्यता?
मुख्यमन्त्री कार्यालयको अगाडिमा छौँ, जुन कर्मचारीहरू यहाँ आन्दोलितमा छन्, किन आन्दोलित छन्? स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठन नेपाल।
मेरो नाउँ सुरेश कुमार रोहिता हो। म स्वतन्त्र राष्ट्रसेवा कर्मचारी संगठन मध्य प्रदेशको महासचिव र केन्द्रीय सचिव पनि रहेछु। हामीहरूले करिब एक हप्ता अगाडि चाहिँ ध्यान आकर्षण पत्र स्वतन्त्र राष्ट्रसेवा कर्मचारी सङ्गठनको तर्फबाट मुख्यमन्त्री लगायत कि जुन केही कर्मचारीहरूको लागि खुस पार्नको निमित्त त्यसले चाहिँ अध्यादेश ल्याउन खोजिरहेछ, तर के र त्यही विषयमा जुन धेरै कर्मचारीहरू त्यो ऐन आयो भने सिनियर चाहिँ जुनियर भइहाल्छ, जुनियर चाहिँ सिनियर हुनेछ। त्यही भएर चाहिँ त्यो अध्यादेशको चाहिँ स्वतन्त्र राष्ट्रसेवा कर्मचारी संगठन एकदम आन्दोलनमा छ। यदि त्यो रोकिएन भने आगामी दिनमा आज हाम्रो संयुक्त ट्रेड युनियनहरूको मिटिङबाट आज एउटा प्रेस विज्ञप्ति जारी गरेर चाहिँ हामीहरू अगाडिको कार्यक्रम सशक्त आन्दोलन घोषणा गर्नेछौँ।
यो दबाबले तपाईँको माग सम्बोधन भएन भने के कदम चाल्नुहुन्छ
यदि हामीले अहिले शान्तिपूर्ण दबावमूलक कार्यक्रम गर्नुभएको छु, यदि मुख्यमन्त्रीज्यूले अवश्य चाहिँ त्यो सुनिदिनु होला कि यो त त्यो मध्य प्रदेशमा कति कर्मचारी रहेछ, 200-250 कर्मचारीको खुस पार्नको निमित्त यदि 10,000 12,000 कर्मचारीको साथ साथ खेल्न पाउँदैन, मैले लाग्छ कि मुख्यमन्त्रीज्यूले अवश्य त्यो चाहिँ सुनिदिन्छ। यदि सुन्दैन भने आगामीको हाम्रो कार्यक्रमहरू के गर्नुपर्छ भने हामी संयुक्त ट्रेड युनियनहरूबाट को साथमा रहेर चाहिँ आगामीको कार्यक्रमहरू घोषणा गर्छौँ।
तपाईँको?
नमस्कार, म चाहिँ धीरेन्द्र कुमार यादव, म चाहिँ हेल्थ एजेन्ट सङ्घ मध्य प्रदेशको प्रदेश संयोजक। यहाँ हामी आज यति साथी हामी 4-5वटा सङ्गठन ब्यानर लिएर हामी उपस्थित छौँ यहाँ। वास्तवमा यो अहिले स्थानीय सञ्चालन ऐन जुन हाम्रो मध्य प्रदेशले जारी गर्नुभयो त्यो 7 वर्षपछि जारी गर्नुभएको छ। हामीले पहिला पनि स्थानीय सञ्चालन ऐन छिटो जारी गर्नु भने हामी पहिला पनि मध्य प्रदेश सरकारले घचघचाएकै थियो। त्यति घचघचाउँदाखेरि 7 वर्षपछि हाम्रो मध्य प्रदेशले स्थानीय सञ्चालन ऐन ल्याउनु भयो। त्यो ऐनमा लगभग 1 साल छलफल भएर त्यो ऐन बाहिर आएको छ, जारी गरेको छ। 1 साल भयो छलफल, सबै सङ्घ सङ्गठनलाई बोलाएर छलफल गराएको थियो त्यतिखेर। त्यो पनि यो ऐन पनि हाम्रो सङ्घीय स्वास्थ्य ऐन होस्, अहिले सङ्घ निजामती होस्, त्योको तहत नै बनेको हो। यो ऐन हाम्रो मध्य प्रदेशको ऐन वास्तवमा सबै प्रदेशभन्दा उत्कृष्ट छ, नहुने कुरो होइन। तर यो बिचमा हाम्रो यो मध्य प्रदेश सरकारले केही सीमित कर्मचारीलाई बिना शैक्षिक योग्यता, बिना लोकसेवा प्रक्रियाले चाहिँ बढुवा गर्न खोजेको हो। हामी यो अध्यादेशलाई आज अन्यायपूर्ण अध्यादेश किन भनेको छौँ भने यो अध्यादेश अहिले नै भर्खर यो 3-4 महिना यो जारी भएको यसलाई तुरन्तै के आवाज आएर त्यहाँ तपाईँले अध्यादेश आएर बढुवाको नाममा एउटा संशोधन गर्न लाग्नु भएको छ। यो हाम्रो अन्यायपूर्ण हो। यो बिना शैक्षिक योग्यता, बिना लोकसेवा प्रक्रिया पुगेर तपाईँले सीमित कर्मचारीलाई अब एकै तपाईँको सबभन्दा तल्लो स्तरको चौथो, पाँचौँ, छठो हुन्छ नि सर, त्यसमा पनि हाम्रो चौथो तहकोलाई एकैपल्ट सातौँ तह बनाइदिने यो कुन कानुन हो? यो कुन कानुनले तपाईँलाई अधिकार दिएको छ बनाउन र कुन सचिवको त
यसमा आर्थिक चलखेल कतिको छ?
आर्थिक चलखेल भन्नाले सर पहिला हाम्रो अहिले जुन स्वास्थ्यकर्मीहरूकै हकमा भनौँ, पान दोकानमा, चिया पसलमा, प्रत्येक स्वास्थ्य चौकीमा चाहिँ हामी केही हाम्रो स्वास्थ्यकर्मी साथीहरूले चाहिँ आन्दोलनको नाउँमा पैसा सङ्कलन गरेर चाहिँ हामी मध्य प्रदेश सरकारले किन्न हैसियत राख्छौँ भन्ने कुरो पनि बाहिर आएको थियो। त्यति होइन, हाम्रो सङ्घीय सरकार र सङ्घीय स्वास्थ्य मन्त्रालय पनि त्यही कुरो बाहिर आयो र त्यसको असर हाम्रो यो मध्य प्रदेशमा पनि देखाउँदैछ र हाम्रो सङ्घीय मन्त्रालय पनि देखाउँदै थियो। तर हाम्रो साथीहरूको सक्रियताले गर्दा हाम्रो साथीहरूको अलि चासोलाई हाम्रो चासो लिनुभयो र त्यसलाई निस्किन पार्नुभयो कि तपाईँहरूले यो गर्दै हुनुहुन्छ भनेर। तर हाम्रो यो त्यहाँ सङ्घीय मन्त्रालयमा त्यति हुँदा पनि हाम्रो मध्य प्रदेश सरकारमा पनि त्यही असर देखाएको छ। त्यसैले हामीलाई आशंका छ, हामीलाई आशंका छ तपाईँ यहाँ जे भइरहेछ त्यो आर्थिक चलखेल हुन्छ कि भनेर असर देखाउन थालेको छ मन्त्रालयहरूमा। त्यसैले
तपाईँ मुख्यमन्त्री सतीश कुमार सिंहमा पनि तपाईँको वार्ता टोली गएको थियो केही दिन अगाडि, के भएको छ, के निष्कर्ष निक्ल्यो?
हो, हामीले पटक पटक जानकारी गरायो, हामी उहाँलाई पूर्व ध्यानाकर्षण गरायो कि तपाईँहरूले यो संशोधन चाहिँ अध्यादेश ल्याएर गर्न चाहनु भएको छ। अहिले भर्खर 3 महिना भएको छ ऐन आएको र अहिले नै तपाईँले के कस्तो यहाँ पार्न लाग्यो, कुन कर्मचारी अन्यायमा पर्यो, तपाईँहरू फेरि अध्यादेश ल्याएर एउटा समाजको नाममा बठुवा गर्न चाहनुहुन्छ, त्यो हामीलाई पनि प्रश्न पार्नुहोस्। तर यो गर्दाखेरि यो अन्यायपूर्ण हो, यो गर्न पाउनुहुन्न, यो गलत हो, यो सङ्घीय स्वास्थ्य ऐनभन्दा पनि विपरीत हो, अहिले यो ऐनभन्दा पनि विपरीत हो। तपाईँहरूले यहाँहरूलाई कुन लोभ पर्नु परेर तपाईँहरू उहाँलाई सातो बनाउँदै हुनुहुन्छ। हाम्रो स्वास्थ्यमा अहेब छ, अनामी छ, हेल्थ असिस्टेन्ट छ, स्टाफ नर्स छ, एमबिबिएस छ, एमडी छ, लगायत ल्याबको साथी छ, हाम्रो एनेस्थेसियाका साथीहरू छन्। हामी चौथोमा कार्यरत छौँ, पाँचौँमा छौँ, छैठौँमा छौँ, सातौँमा छौँ। तर एकैपल्ट चौथो तहमा सेवा प्रवेश गरेका साथीलाई तपाईँले सातो कुन आधारमा दिनुहुन्छ? कुन ऐनले पोलेको छ, कुन ऐनमा व्यवस्था भएको छ या कुन प्रदेशले दिएको छ हामीलाई देखाउनुहोस्। हामी पहिला नै पनि भनेको थियौँ। तर यो प्रदेशलाई हामी पटक पटक ध्यान आकर्षण गराउँदा पनि यो भर्खरै 2 दिन अगाडि हाम्रो यो मन्त्री परिषदमा प्रस्ताव गइसकेको छ भनेर कान्तिपुर मिडियामा बाहिर आयो र हाम्रो ध्यान आकर्षण भयो। त्यही अनुसार आज हामी सबै सङ्गठन मिलेर, सबै स्वास्थ्यकर्मीहरू मिलेर आज हामी त्यो अन्यायपूर्ण यो अध्यादेशलाई हामी विरोध गर्दैछौँ र यो अध्यादेश जबसम्म योहरूले फिर्ता लिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ र हाम्रो यो आन्दोलन अहिले हाम्रो आजको लागि खबरदारी हो। र आज लगायत यो 72 घन्टा, 24 घन्टा र 36 घन्टा हामी बसेर अल्टिमेटम गर्छौँ सरकारलाई र यो सरकारले त्यो भित्र यदि अध्यादेश फिर्ता गरेन भने हामी सशक्त आन्दोलनको घोषणा गर्छौँ। हामी यति भन्न चाहन्छौँ।
नमस्ते, मेरो नाम रामकिशोर राय, म स्वतन्त्र राष्ट्रसेवा कर्मचारी नेपालको केन्द्रीय सदस्य र सर्लाही जिल्ला इन्चार्ज हो। मध्य प्रदेश स्थानीय सञ्चालन विधेयक 2081 जुन आएको छ नि, त्यसमा छ केही त्रुटिहरू छ, त्यो संशोधन गर्नुपर्ने थियो। तर के गरेर छलफल गरेर होइन, व्यापक छलफल गरेर सबै सरोकारवाला ट्रेड युनियनसँग छलफल गरेर ल्याउनु पर्थ्यो, संसदसँग चोरैबाट ल्याउनु पर्ने आवश्यक थिएन। त्यति यो ऐनमा त्यस्तो के खासै त्यस्तो त्रुटि हेरिएन। तर ठिक छ, जुन गलत कुरो छ त्यो ल्याउनु पर्थ्यो। तर हामीले पटक पटक मुख्यमन्त्री कार्यालयलाई अन्य सबै मन्त्रालयलाई पटक पटक ध्यान आकर्षण गराउँदाखेरि पनि उहाँहरूले के आश्वासन दिनु चाहिँ यो हामी छलफल गरेर ल्याउँछौँ, यो कसैलाई मर्का नहुने गरी ल्याउँछौँ भन्नुभयो। तर त्यसमा के भयो नि, उहाँहरूले हामीले एकातर्फ आश्वासन दिँदा अर्कोतर्फ चोर बाटोबाट संसदलाई नै छल्ली गरेर होइन, उहाँहरूले त्यो के गरेर संसदलाई छल्ली गरेर संसदलाई जानकारी नदिएर के गर्यो, त्यो चोर बाटोबाट अध्यादेश ल्याउन खोज्यो। त्यो अध्यादेशमा बाहिर के कुरा आएको छ, केही कर्मचारीहरूलाई मात्र होइन समायोजनको नाममा जुन समायोजन प्रस्ताव तहवृद्धि स्तर वृद्धि नभएको एकपल्टको लागि बढुवा दिने कुरो, जबकि स्वास्थ्य सेवा ऐन, सङ्घीय स्वास्थ्य सेवा ऐन र हाम्रो प्रदेशको सातै प्रदेशको ऐनमा जुन व्यवस्था छ, सबै प्रदेशमा के छ, दुई तह स्वास्थ्यमा मात्र व्यवस्था छ होइन, त्यो दुई तहसम्म बढी दिन पाउँदैन। त्यसको लागि शैक्षिक एकता या लोकसेवाको प्रक्रिया गरेर आउनुपर्ने। तर त्यो लोकसेवाको प्रक्रिया र शैक्षिक एकताको ऐन कानुनको पुरै धजी उडाउँदै होइन, सरकारले आफ्नै मनमानी ढङ्गले त्यो अध्यादेश कसैले जानकारी नदिइकन त्यो आयो। त्यो कान्तिपुर न्युजमा होइन, त्यो जुन मङ्सिर 11 गते आयो, त्यो खबरले गर्दा के भएको छ, सबै कर्मचारीहरूमा त्रास र मनोबल र कर्मचारीलाई नै मुठभेड र आफैमा झै झगडा गराउने खेल लगाउनु भएको छ सरले। त्यो अन्यायपूर्ण जुन अध्यादेश सरकारले फिर्ता ल्याउनु पर्यो। हामीहरूको जुन छ नि दुवै आधिकारिक सबै ट्रेड युनियनहरू चाहिँ बस्दैछौँ, त्यसबाट हामी थप आन्दोलनका कार्यक्रम पनि घोषणा गर्छौँ। यदि केही अल्टिमेट दिएर सरकारले अध्यादेश फिर्ता ल्याएन भने यसबाट 95% भन्दा बढी सबै कर्मचारीहरू चाहिँ आन्दोलनमा आउन बाध्य हुनेछौँ र हामी थप यही जानकारी गर्छौँ। धन्यवाद।
मेरो नाम अनिल कुमार यादव हो। म हेल्थ असिस्टेन्ट एसोसिएसन नेपालको केन्द्रीय सदस्य हो र जुन आज यो तपाईँले हेरिराख्नु भएको छ एउटा यो दबावमूलक कार्यक्रम पनि हो। मेन कार्यक्रम भन्दाखेरि तपाईँले के हेर्न सक्नुहुन्छ, जुन प्रस्तावित जुन एउटा यो लिएर आउनु भएको छ उहाँहरूले गर्नको लागि, त्यसलाई हामी रोक्नको लागि मेन गर्न खोज्या हो। अरू साथीहरूले पनि यसलाई जोडी पनि सक्नु भएको छ। यो जुन एउटा प्रक्रियागत हुनुपर्ने ठाउँमा प्रक्रियागत नभएर यो चाहिँ तपाईँको एउटा सर्टकट बाटोको रूपमा देखिन्छ। नेपालको तपाईँको स्वास्थ्यको ऐन नै हेर्नुहुन्छ भने त्यसमा पनि दुई तहसम्म वृद्धि गर्नुपर्ने एउटा अवस्था देखिन्छ। तर त्यसलाई पनि तोडेर जसरी भनौँ न एउटा चौथोमा प्रवेश गरेको मान्छेले छैटौँसम्म जानुपर्ने एउटा चाहिँ हाम्रो व्यवस्था चाहिँ छ। तर यहाँ के देखिएको छ भने छैटौँ भएको मान्छेले सातौँ बनाइदिने भन्ने कुराको जुन एउटा प्रस्ताव आएको छ त्यसैको दबावमूलक गर्नको लागि हामीले चाहिँ यो गरेका छौँ। र अझै पनि म एउटा के कुरा जानकारी गराउन चाहन्छु भने यो जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, यो हेल्थ असिस्टेन्ट सँगसँगै अरू पनि साथीहरू थुप्रै पीडित हुनुहुन्छ। त्यो सम्पूर्णको मागहरू समयमै यो मुख्यमन्त्री कार्यालयबाट जुन यो भइराखेको छ यसलाई रोक्नुहुन्छ भनेर एउटा ध्यान आकर्षण पनि हाम्रा साथीहरूले गराएका छन्। र म पनि एउटा केन्द्रीय सदस्य भएको नाताले यो मध्य प्रदेशमा जुन एउटा सञ्चालन भएको जुन यो प्रस्तावित जुन भइराखेको छ यसलाई रोक्नको लागि मैले पनि चाहिँ आफ्नो एउटा प्रतिज्ञा र सँगसँगै हाम्रो केन्द्रको तर्फबाट पनि सम्पूर्ण साथीहरूले न्याय पाउन् भनेर एउटा चाहिँ ठुलो प्रतिबद्धता पनि यहाँ गर्न चाहन्छु। र यसलाई पनि सरकारले यदि रोकेन भने, फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यदि सरकारले यो कुरालाई समयमै रोकेन भने हामीले योभन्दा कडाभन्दा कडा पनि कारबाही हामीले गर्नेछौँ भनेर एउटा प्रतिबद्धता पनि यो साथीहरूको माझमा म गर्न चाहन्छु। र एउटा कुरा तपाईँलाई म जानकारी गराइदिउँ, पहिला पनि हेल्थ असिस्टेन्ट एसोसिएसन नेपालले पहिला पनि देखि नै यो आन्दोलन पनि गर्दै आएको। पहिला तपाईँले थाहा पाउनुभयो होला, पहिला पहिलाको समयमा के हुन्थ्यो भन्दाखेरि हेल्थ असिस्टेन्टको एउटा पद खुल्थ्यो र त्यसलाई रोकिदिइहाल्थ्यो, मुद्दा गर्थे, मुकदमाहरू गराइहाल्थे र त्यसले गर्दा अदालतको प्रक्रियाबाट पनि हामीले लडेर त्यो बेला लोकसभा पनि खोलेका थियौँ। तर लोकसभा खोलिसकेपछि त्यसपछिको धेरै कुराहरूको जस्तै वृत्ति विकासमा नेपाल सरकारले कसरी राम्रो गर्न सक्छ, त्यस्तै यहाँ प्रदेश सरकारले यसलाई कसरी राम्रो गर्न सक्छ, पढ्ने कुराको बाटो खोलेको छ कि छैन, त्यस्तै गरेर समयअनुसार यसको संयोजन हुनुपर्नेमा तपाईँको राम्रो जुन सिस्टममा भएको जुन शासन प्रणालीमा हुनुपर्ने व्यवस्था अन्तर्गत यसले गरेको अवस्थाहरू यहाँ देखिँदैन। त्यसैको लागि हामीले कसरी यसलाई चाहिँ मिलाएर जान सकिन्छ भन्ने कुराको हामी ध्यान आकर्षण गराउनको लागि जति पनि हाम्रा साथीहरू छन् हामी उपस्थित भएका छौँ। र फेरि पनि तपाईँले म जानकारी गराउन चाहन्छु, यो सरकारले यदि फेरि पनि यसलाई यो चाँडोभन्दा चाँडो फिर्ता लिएन भने हामीले चाहिँ सुरुमा चाहिँ हामीले अहिले शान्तिपूर्वक जो आन्दोलन गरिराखेका छौँ, यदि भोलिको दिनमा यसबाट पनि अलि आन्दोलन कडा बनाउनु पऱ्यो भने यसको जिम्मेवारी स्वयं यसको सरकार जुन हाम्रो मध्य प्रदेश सरकार नै हुनेछ भन्ने कुराको जानकारी गराउँछ। धन्यवाद।